नगर अधिवेशन सभाका सभापतिज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय संविधान सभा सदस्य, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र हाम्रो 9 नम्बर क्षेत्रका आदरणीय अभिभावक ध्यान गोविन्द रञ्जितज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नानु बास्तोलाज्यू लगायत मञ्च आसीन सम्पूर्ण नेपाली काङ्ग्रेसका विभिन्न तह र तबकाका नेता र नेतृत्वगणहरूप्रति र आज यो अधिवेशनलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहाँ आइरहनुभएका नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध र आबद्ध रहेर नेपाली काङ्ग्रेसको चार तारे झण्डालाई खेलकुदको माध्यमबाट अगाडि बढाउने प्रतिबद्धताका साथ आउनुभएका सम्पूर्ण समादरणीय युवा साथीहरूलाई जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। जय नेपाल। एकचोटि यहाँ सबैले जय नेपालको करकर ध्वनिका साथ यो हल गुन्जायमान गरिदिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। जय नेपाल।
जय नेपाल।
आदरणीय मित्रहरू, नेपाली काङ्ग्रेस पार्टीको बारेमा र नेपाली काङ्ग्रेसले गठन गर्ने भातृ सङ्गठनहरूको बारेमा हामीले नीतिगत, सैद्धान्तिक र वैचारिक केही कुराहरूमा स्पष्ट हुनुपर्ने जरुरी छ। म धेरै लामो आन्तरिक प्राविधिक समस्यातर्फ गइरहेन, जाने मेरो इच्छा रहेन, भएन पनि। र म आज तपाईँहरूलाई दुई तिनवटा कुराहरू भनेर तपाईँहरू माझबाट ओझेल पर्दछु। सबैभन्दा पहिला यो अधिवेशनले नागार्जुनमा एउटा पोलिटिकल भाइब्रेसन अथवा राजनीतिक तरङ्ग ल्याएको छ। यसको लागि म यो आयोजकलाई धन्यवाद दिन चाहन्छु। पार्टी सङ्गठनलाई कुनै पनि तह तबकाबाट, कुनै पनि प्रक्रिया र विधिबाट जनता समक्ष लैजाने, कार्यकर्ता समक्ष लैजाने र जनता र कार्यकर्ता बीच र पार्टी र कार्यकर्ता बीचको सम्बन्ध र सम्पर्कलाई निरन्तर जीवन्त राख्नको लागि यस्ता कार्यक्रमहरूले धेरै ठुलो योगदान दिन्छ। त्यो सन्दर्भमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु। जहाँसम्म कमिटी गठन गर्ने र कमिटी गठन हुने प्राविधिक कुराहरू छन्, नेपाली काङ्ग्रेसको भातृ सङ्गठन भनेको पार्टीको अन्तर्गतको भातृ सङ्गठन हो भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी छ, आवश्यक छ। केन्द्रीय सभापतिज्यूले 13वटा भातृ सङ्गठन गठन गर्दाखेरि सभापति मनोनयन गर्दै त्यो सभापतिले केन्द्रीय समिति, केन्द्रीय तदर्थ समितिहरू बनाइरहेको अवस्था हुन्छ। मैले निवेदन गर्न खोजेको पार्टीलाई सबल सक्षम बनाउनको लागि र पार्टीलाई सबै ढङ्गबाट सक्षम पार्नको लागि पार्टीले विभिन्न पेसा वर्ग चाहे विविध भातृ सङ्गठनहरू खोलेको हुन्छ। त्यही अन्तर्गत यो नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ हो भन्ने कुरा मैले बुझेको छु। यसको गठन हुँदाखेरि खेलकुदसँग आबद्ध भएका तमाम साथीहरू रहनुपर्ने आवश्यकता छ, तर त्यसको विधि प्रक्रिया, त्यसको वैधानिक प्रोसिड्युरहरूको फलोअप गरेकै हुनुपर्दछ र सबै तहको कार्य समितिहरू त्यो तहको पार्टी सभापति र त्यो तहको कार्य समिति अन्तर्गतको बढी हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सबै तहको भातृ सङ्गठनहरू त्यो तहको पार्टीको कार्य समिति अन्तर्गतको बढी हो। त्यो अनुसार भएको छ कि छैन, हुन्छ कि हुँदैन, मलाई थाहा छैन। र अन्त्यमा साथीहरू, म तपाईँहरूको धेरै लामो समय लिन चाहन्न। यहाँहरूले चार चारवटा कार्य समिति निर्माण गरेर चारवटा नेतृत्व चयन गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। जो साथीहरू अहिले नेतृत्वमा चयन भएर आउनुहुनेछ, उहाँहरूले सबभन्दा पहिला नेपाली काङ्ग्रेसको नीति, कार्यक्रम, सिद्धान्त, आदर्शप्रति प्रतिबद्ध रहँदै खेलकुदको विकासमा नागार्जुनमा एउटा ठुलो 9 नम्बर क्षेत्रमा र प्रदेश 1 र 2 मा ठुलो योगदान पुर्याउनुहुनेछ भन्ने मैले आशा र अपेक्षा राखेको छु। अब यदाकदा एक दुईवटा कुराहरू यहाँ सुन्नमा आएको छ। म पटक्कै त्यसतर्फ जानुभन्दा पनि नेपाली काङ्ग्रेसको बारेमा बुझ्न हामीले आवश्यक छ। नेपाली काङ्ग्रेस भनेको यो देशमा सबै काले प्रगति र परिवर्तनको नेतृत्वकर्ता पार्टी हो। नेपाली काङ्ग्रेस नभइदिएको भए, नेपाली काङ्ग्रेसले नेतृत्व नगरेको भए, नेपाली काङ्ग्रेसले योगदान नदिएको भए आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउने थिएन। मित्रहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नआएको भए यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको खुल्ला मैदानमा न रवि आउँथ्यो, न बालेन आउँथ्यो, न हर्क आउँथ्यो साथीहरू। तसर्थ नेपाली काङ्ग्रेसको गार्जियनसिप, पोलिटिकल लिडरसिपमा, नेपाली काङ्ग्रेसको अभिभावकीय भूमिकामा यी राजनीतिक दल र व्यक्तिहरू आएका हुन् भन्ने कुरा हामीले बिर्सन हुँदैन। आज हस्ताक्षर अभियान चलेको छ, म त्यसतर्फ जान चाहन्न। आज सर्वोच्च अदालतको निर्णयलाई च्यालेन्ज गरेर अगाडि बढ्न खोजेको छ, म त्यसतर्फ पनि जान चाहन्न।
नेपाली काङ्ग्रेसले निर्माण गरेको संविधान अन्तर्गत बनेका न्यायालयहरूले गरेको निर्णयलाई हामी सबैले मान्नुपर्दछ। अदालतले निर्णय गरेर, अदालतले निर्णय गरेको विषयवस्तुलाई तपाईँ हस्ताक्षर अभियानबाट जनताको मनमा डिसइन्फर्म भन्छ त्यसलाई, गलत सूचना प्रवाह गरेर जनतालाई जुन गुमराह पार्ने काम गरिरहनु भएको छ, त्यो गलत हो भन्ने कुरा तपाईँ हामी सबैले, नेपाली काङ्ग्रेसका सबै जुझारु कार्यकर्ताहरूले डटेर सामना गर्न सक्नुपर्दछ। काङ्ग्रेस भएको कारणले तिमी छौ। तिमीले प्राप्त गरेको स्वतन्त्रता, तिमीले प्राप्त गरेको राजनीतिक हैसियत, तिमीले प्राप्त गरिरहेको अहिले सामाजिक सञ्जालमा लेख्ने, बोल्ने, पढ्ने सुविधाहरू नेपाली काङ्ग्रेसले ल्याएको नीतिको कारणले सम्भव भएको हो भनेर तपाईँ हामीले नागार्जुनका दसवटै वडामा भन्न सक्नुपर्दछ। आज राष्ट्रिय स्वतन्त्र पार्टीको नाउँमा एउटा हाउडेली क्रिएट गर्न खोजिएको छ। हो, इतिहासले, समयले, परिस्थितिले कहिलेकाहीँ राजनीतिक रूपमा कसैले अगाडि वा पछाडि पार्छ, तर यो देशमा निरन्तर नेपाली काङ्ग्रेस, भोलि पनि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसकै नेतृत्वले मात्र यो देशलाई निकास दिन्छ भन्ने कुरा दृढ र प्रतिबद्ध भएर तपाईँले, मैले, हामी सबैले भन्नुपर्छ साथीहरू।